दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2083 असार 24 गते बुधबार, नेपाल सम्बत 1146 तदनुसार 2026 जुलाई 8 तारिक आज कृष्ण अष्टमी तिथि। दर्शकबिन आज हामी देश तथा विदेशका महत्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भएका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। तस्करीको गुनासोपछि गृहमन्त्री एक्सनमा, सुरक्षा अधिकारीलाई बन्द कोठामा राखेर केरकार, फरेन्सिक ल्याब पठाउन निर्देशन। फरेन्सिक परीक्षणको रिपोर्ट सार्वजनिक गर्न मिल्दैन, गोप्य राख्नुपर्छ। मन्त्री पुनको उद्घोष, सुकुम्बासीको आँसुप्रति आफ्नै सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सचेत क्रान्ति शिखाको प्रश्न, के अभिभावकीय राज्य यस्तै हुन्छ? विपक्षीलाई गणेशको जवाब, 3 दशक सत्ता चलाउनेले सरकारको 100 दिनको हिसाब माग्न सुहाउँदैन। रामकुमारी झाँक्रीको प्रश्न, अनिर्वाचितहरूले सिंहदरबारमा शासन चलाउने तरिका के हो? महन्त ठाकुर भन्छन्, मधेसमा पानीको हाहाकार छ, सरकार केही गरिराखेको छैन। गैर आवासीय नेपाली नागरिकतालाई व्यवहारिक प्रयोगमा ल्याउन सरकार गम्भीरतापूर्वक लागिरहेको छ, परराष्ट्र मन्त्रीको भनाई। मोहन बस्नेतको प्रस्ताव, मिति तोकेर एकतामा लागौं, नभए महाधिवेशनमा जाउँ। जनतालाई आर्थिक भार नहुने गरी विद्युत करको व्यवस्था गर्न अर्थसँग आग्रह गरेको छ, मन्त्री श्रेष्ठको भनाई। फेसबुकमा स्वास्थ्य मन्त्रीको आलोचना गर्दा पक्राउ परेका स्वास्थ्य कर्मी 20 घण्टापछि रिहा। सोमबारदेखि नयाँ कम्पनीले राहदानी छाप्ने, डाटा सार्न यो साता सेवा प्रभावित हुने, पुरानो मौजात सिद्धाएर 25 लाख डलर जोगाएको सरकारको दावी। 7 जिल्लामा बर्डफ्लू नियन्त्रण, उपत्यका र काभ्रेमा अझै जोखिम। 5,12,000 मेट्रिक टन मल बिक्री वितरण, प्रधानमन्त्री कार्यालयको निर्देशनमा डीडीसीको अनुगमन, धमाधम कारवाहीमा पर्दै कर्मचारी। 14 खर्ब डलर जरिवाना माग्दै मेटा विरुद्ध मुद्दा चल्दै हाल अमेरिका राज्य। मौसम समाचारमा देशैभर मनसुनी वायुको प्रभाव, आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन झापाको पूर्वी नाका, काँकडभिट्टा र मेची भन्सार कार्यालय क्षेत्रमा सेटिङमै तस्करी हुने गरेको एक महिलाले गृहमन्त्री सुदन गुरुङसँग गुनासो गरेपछि हंगामा भएको छ। काँकडभिट्टाकी महिला वन्दना मेचीले सार्वजनिक स्थलमै संगठित रूपमा तस्करी हुने गरेको गुनासो सीमा क्षेत्रको अनुगमनमा पुगेका मन्त्री गुरुङ समक्ष आफ्नो गुनासो पोखेकी थिइन्। मेचीले गृहमन्त्रीकै अगाडि उभिएर सुरक्षाकर्मीका घुमुवाहरूले मासिक रूपमा कसरी रकम असुल्छन् र पैसा नदिने साना व्यवसायलाई दुःख दिएर ठूला तस्करलाई कसरी स्कटिङ गरेर सामान भित्राउँछन् भन्ने कुरा बताएकी थिइन्। उनले तस्करीमा संलग्न केही प्रहरी कर्मचारीहरूको नाम समेत किटानै गरेर मन्त्रीलाई जानकारी गराएकी थिइन्। हामी जस्ता साना व्यापारीले ल्याएको 10-20 किलो चिनी र कपडा समात्ने तर सेटिङमा आउने करोडौंका सामान बोकेका काला गाडीहरूलाई सेल्युट ठोकेर छोड्ने यो कस्तो प्रशासन हो मन्त्रीज्यू भन्दै उनले प्रश्न गरेकी थिइन्। महिलाको यस्तो गुनासोपछि गृहमन्त्री गुरुङले तत्कालै एक्सन लिएका छन्। उनले मेची भन्सार कार्यालयको निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल र भन्सार प्रमुख शिवलाल नेउपाने लगायतका अन्य प्रशासनिक अधिकारीहरूलाई बाहिरै राखेर सुरक्षा निकायका अधिकारीहरूलाई मात्रै बन्द कोठाभित्र राखेर केरकार गरेका थिए। छलफलको क्रममा गृहमन्त्रीले इलाका प्रहरी कार्यालय काँकडभिट्टाका डीएसपी निशेष चापागाई र सशस्त्र प्रहरीका डीएसपी विकास थापालाई आफ्ना मोबाइल फोनहरू टेबुलमा राख्न निर्देशन पनि दिएका थिए। स्रोतका अनुसार ती दुवै डीएसपीका मोबाइलहरू फोनहरू अनुसन्धानका लागि तत्काल नियन्त्रणमा लिएर फरेन्सिक ल्याब विधि विज्ञान प्रयोगशाला पठाउन निर्देशन दिएका थिए। ती मोबाइलमा भएका कल डिटेल, व्हाट्सएप च्याट र तस्करहरूसँगको संवाद हेरिने सुरक्षा स्रोतले जानकारी गराएको छ। मेची नगरपालिकाको सीमा क्षेत्र जैससिमल चेकपोस्टमा खटिएका वरिष्ठ हलदार श्याम चौधरी र सहायक हलदार नारायण खनालले मोबाइल पनि जफत गरिएको स्रोतको दावी रहेको छ। उनीहरूले तस्करसँग सिधै सम्पर्क राख्ने र सीमामा कुन बेला कुन गाडी छिराउने भन्ने निर्णय गर्ने गरेको पनि दावी गरिएको छ। तस्करीको सामान बोकेका काला सिसा लगाइएका गाडीहरू 90 किलोमिटर प्रति घण्टाको गतिमा हुइकिँदा पनि प्रहरीले चेक जाँच गर्दैन मेचेले भनेका थिइन्। गाडीहरूमा लत्ता कपडा र खाद्यान्न मात्र होइन, लागु औषध र विस्फोटक पदार्थ समेत हुन सक्ने खतरा हुने उनको भनाइ छ। यता डीएसपी निशेष चापागाईले भने आफ्नो मोबाइल मन्त्रीले नियन्त्रणमा लिएको कुरालाई अस्वीकार गरेका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख डीआईजी विनोद घिमिरेले पनि आफू त्यस घटनाबारे जानकार नरहेको बताए। यो उतै सोध्नुपर्ने विषय हो। म झापा गएको पनि थिएन, तपाईँले जस्तै मिडियामा आएर थाहा पाएका हुँ, घिमिरेको भनाइरहेको छ। गृहमन्त्री गुरुङले भने भन्सार कार्यालय भित्रै भएको केरकारका क्रममा भने अधिकारीहरूको ब्याङ्क एकाउन्ट, मोबाइल सन्देशहरूले सबै कुरा बोल्ने बताएका थिए। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशाला विधेयकमा फरेन्सिक परीक्षणको प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै मन्त्री पुनले यस्तो धारणा राखेका हुन्। उनले व्यक्तिको गोपनीयतालाई मध्यनजर गरेर फरेन्सिक परीक्षण र प्रयोगशालाको रिपोर्ट पब्लिक डिमेन मार्फत सार्वजनिक गर्ने प्रस्तावित व्याख्या हटाउनु पर्ने उल्लेख गरेका छन्। यो विधेयक फरेन्सिक परीक्षणको गुणस्तर, विश्वसनीयता र वैधानिक मापदण्डमा आधारित बनाउन अघि सारिएको उनले स्पष्ट पारेका छन्। विभिन्न आपराधिक घटनामा घटनास्थलबाट नमुना संकलन गरी वैज्ञानिक परीक्षणका आधारमा सम्बन्धित निकायलाई प्रमाण उपलब्ध गराउन विधेयकले महत्वपूर्ण भूमिका खेल्ने उनको भनाइरहेको थियो। समितिको बैठकमा बोल्दै मन्त्री पुनले भनेका छन्, विभिन्न प्रकारको आपराधिक केसहरूको सन्दर्भमा स्थलगत स्याम्पल कलेक्सन गरेर त्यसलाई वैज्ञानिक तथ्य अनुसार जाँच गरेर अदालतलाई दिने विषय मात्रै हामीले अहिलेसम्म यो विधेयकको बारेमा सोचेको कुरा हो, उनको भनाइरहेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापनको क्रममा राज्यले अपनाएको शैलीलाई लिएर असन्तुष्टि जनाएका छन्। सुकुम्बासी बस्ती खाली गराउने क्रममा सडकमा देखिएको मानवीय संकट र रुवावासीप्रति उनले आफ्नो सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी हुन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले सडकमा बगिरहेका सुकुम्बासीका आँसुले सबैलाई पोल्नुपर्ने बताइन्। सुकुम्बासीको व्यवस्थापन अनिवार्य भए तापनि अहिले भइरहेको बल प्रयोग र प्रक्रियाले राज्यको कमजोरी मात्र उजागर गरेको उनको तर्क छ। चुनाव ताका राष्ट्रिय स्वतन्त्र पार्टीले जनता माझ गरेको बाचा स्मरण गर्दै धितालले अहिलेको कार्यशैली आफ्नै दलको बाचा पत्र अनुसार भयो भने प्रश्न सोधेका छन्। उनले लेखेका छन्, सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचा पत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? उनको प्रश्न छ। राज्यले नागरिकप्रति अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा उल्टै असंवेदनशील बनेको धितालको टिप्पणी रहेको छ। योजना र जिम्मेवारी बिना चालिएका कदमले समस्या समाधान गर्नुको साटो राज्यलाई असक्षम देखाएको उनको भनाइ छ। उनी भन्छन्, जुन संवेदनशीलता, योजना र जिम्मेवारीको साथ यो कार्य अघि बढाउनु पर्थ्यो त्यसरी भएन। यसले जम्मा जम्मी राज्यको कमजोरी र अक्षमतालाई मात्र उजागर गरेको छ, उनको भनाइरहेको छ। यो भनाइप्रति तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदीय दलका उपनेता गणेश पराजुलीले 3 दशकभन्दा बढी समय सत्ता सञ्चालन गर्नेहरूले 100 दिनको सरकारसँग परिणामको हिसाब मागिरहेको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेस, एमाले, नेकपा लगायतका दलहरूले बालेन शाह नेतृत्वको सरकारको 100 दिन असफल भएको निष्कर्ष निकालेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले विपक्षलाई जवाफ दिँदै फेसबुकमा लेखेका छन्, प्रश्न 100 दिनको होइन, राजनीतिक संस्कारको हो। दशकौंसम्म राज्यका संरचनाहरूलाई दलीय प्रभावमा राख्ने, नियुक्ति र अवसरलाई भागबण्डाको माध्यम बनाउने, भ्रष्टाचारका प्रकरणलाई दबाउने र जनविश्वास कमजोर बनाउने राजनीतिक अभ्यास कसले संस्थागत गर्यो? यसको जवाफ जनताले अभिमत मार्फत दिइसकेका छन्। कानूनको दायरा प्रभावशाली व्यक्तिसम्म पुग्न थालेपछि केही व्यक्तिहरू अधैया भएको उनको आरोप छ। आज जब कानूनको दायरा प्रभावशाली व्यक्तिसम्म पुग्न थालेको छ, अनुसन्धानले राजनीतिक पहुँचको घेरा तोड्न थालेको छ र सुशासनलाई व्यवहारमा उतार्ने प्रयास गरिरहेको छ, त्यस समूह सबैभन्दा अधैय देखिएको छ, उनको भनाइ छ। 100 दिनको आलोचना केवल सरकारमाथिको प्रश्न नभई वर्षौंदेखि बनाइएको दण्डहीनताको संरचना जोगाउने राजनीतिक असहजताको अभिव्यक्ति भएको जिकिर गरेका छन्। उनले भनेका छन्, 100 दिनमा दशौंका सबै समस्या समाधान हुँदैनन्, तर स्पष्ट रूपमा सरकारले सुधारको जग बसालेको छ। कानून सबैका लागि समान हुन्छ कि हुँदैन भन्दै उनले सन्देश दिएको पनि बताएका छन्। एमाले सांसद रामकुमारी झाँक्रीले अनिर्वाचितहरूले सिंहदरबारबाट शासन चलाउने तरिका के हो भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सभाको बैठकमा उनले सुशासनको नारा दिएर आएको सरकार र उसका मन्त्रीहरूको पछाडि धेरै व्यक्तिलाई जागिर दिएको विषयमा पनि प्रश्न गरेका छन्। ब्युरोक्रेसीमा रहेका धेरै मानिसहरूको धमाधम राजीनामा दिएको भन्ने छ। मन्त्रीहरूका पछाडि दर्जनौं विशिष्ट श्रेणी, प्रथम श्रेणी र तृतीय श्रेणीका अफिसको तलब पाउने गरी नियुक्ति गरिएको भन्ने कुराहरू आइरहेका छन्। यो के हो, झाँक्रीले प्रश्न गरेका छन्। सुशासनको नारा दिएर आएका मान्छेहरू सोपानामा आधारित ब्युरोक्रेसी र प्रशासन पनि नचलाउने अनिर्वाचितहरूले सिंहदरबारमा शासन चलाउने तरिका के हो प्रश्न गरिन्। उनले कुन संविधानको स्वीकृति लिएर नियुक्ति गरिएको हो यसबारे सदनलाई जानकारी गराउन पनि भनेकी छिन्।
राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले मधेसमा पानीको हाहाकार हुँदा पनि सरकारले केही नगरेको गुनासो गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा जसपाका अध्यक्ष समेत रहेका ठाकुरले चुरे विनाशको असर मधेसमा देखिँदा पानीको हाहाकार भएको बताए। चुरे विनाशको असर मधेसमा देखिँदा पानीको हाहाकार भइरहेको बताए। चुरे भारको विनाशले मधेसमा पानीको स्रोत सुकेको छ, स्रोत सुक्खा छ, खेत सुक्खा छ। उनले भने रोपाइँ भएको छैन, पिउने पानीको अभाव छ, सरकारको त्यसतर्फ केही ध्यान दिएको छैन, उनको आफ्नो गुनासो रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले गैर आवासीय नेपालीले लिएको नागरिकतालाई व्यवहारिक रूपमा प्रयोगमा ल्याउने विषयमा सरकारले काम गरिरहेको बताए। संविधान र कानून बमोजिम गैर आवासीय नेपालीहरूले नागरिकता लिए पनि त्यसको पूर्ण प्रयोग हालसम्म हुन नसकेकाले सरकारले यस विषयमा गम्भीरतापूर्वक काम थाल्नु परेको मन्त्री खनालको भनाइ छ। राष्ट्रिय सभा बैठकमा सांसदहरूले आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले संविधानले सुनिश्चित गरे अनुसार गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार बाहकको नागरिकता दिने काम सरकारले गरिसकेको प्रश्न पारे। सदनमा बोल्दै मन्त्री खनालले भनेका छन्, नेपालको संविधानले दक्षिण एसिया भन्दा बाहिर रहेका तीन पुस्ताभित्र रहेका नेपाली गैर आवासीय नागरिकता प्रदान गर्न सकिने र त्यसले राजनीतिक अधिकार बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने कुरा नेपालको संविधानमै सुनिश्चित गरेको छ र त्यसै अनुसार नेपालमा नागरिक कानून पनि छ। धेरै नेपालीहरूले त्यो नागरिकता लिइसकेको पनि अवस्था हो। हाललाई त्यो नागरिकता प्रयोगमा आउन सकेको छैन, त्यसमा भने हामीले काम गर्नुपर्नेछ। संविधान र कानूनले दिएको अधिकार मार्फत लिएको नागरिकताको परिचय पत्रले व्यवहारिक समस्या समाधान गरेको छैन। अहिले हामीले गर्नुपर्ने भनेको संविधान र कानून मार्फत प्राप्त भएको अधिकार बमोजिम पाएको जुन नागरिकता छ त्यसलाई परराष्ट्र मन्त्रालयले अहिले गम्भीरतापूर्वक काम गरिराखेको छ, व्यवहारिक प्रयोगमा ल्याउनु पर्ने विषय छ, उनको भनाइरहेको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहको बैठकमा पूर्व केन्द्रीय सदस्य मोहन बस्नेतले विशेष महाधिवेशनकर्ताले आफ्नै खुसीले नगरेको दावी गरेका छन्। इतर समूहले खोलेको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा बस्नेतले यस्तो बताएका हुन्। विशेष महाधिवेशन आफ्नै खुसीले गरेका होइनन्, कसैको सहयोगमा गरेका हुन्। उनले भने उनीहरूलाई सहयोगीले सजिलै छोड्नेवाला पनि छैनन्। इतर पक्षका नेताको अनुहार विशेष महाधिवेशन पक्षहरूले हेर्न पनि नरुचाउने उनले बताए। महाधिवेशन हारेकाहरू केन्द्रीय सदस्य पदाधिकारी छन् उनले भने। उनले इतर पक्षको नेतालाई सभापति गगन थापा बाहेक अरूसँग वार्ता नगर्न पनि सुझाव दिएका छन्। हामी जति लचिलो हुनुपर्ने हो भइसक्यौं, उनको भनाइ छ। अब साउन 15 भित्र राष्ट्रिय भेला गर्नुपर्ने बताएका छन्। साउन महिनाभित्र अन्तिम निर्णय गर्नेछ, यो मेरो प्रस्ताव हो। खुट्टा कमाउने काम नेतृत्वले गर्न हुन्न, एकताका लागि डेटा तोकेर लागौं, हुँदैन भने महाधिवेशनको डेटा तोकौं, बस्नेतको भनाइ छ। शीर्ष नेताहरूले अप्ठ्यारोमा लड्नुपर्छ भने सिकाएकाले अब उनीहरूले यो अवस्थामा लड्नुपर्ने बताए। मेरो विनम्रताका साथ अनुरोध छ, साउन 15 गते भन्दा उता जान पाउनुहुन्न, अभियान तपाईहरूले सुरु गर्नुपर्छ, पूरा गर्नुहोस्, हामी पछाडि लागेका छौं उनले भनेका छन्। माइन्ड मेकअप गरेर अघि बढ्नुपर्छ, आजै राष्ट्रिय भेलाको मिति तोक्यौं, साथीहरू तल लुकेर बस्नु भएको छ उनले भनेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आफूले जनतालाई थप आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको जानकारी गराएका छन्। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला उनले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गरेका हुन्। विद्युतीय सुशासनको हिसाबले हेर्दा राज्यले कि त करको दायरामा ल्याउनु पर्यो कि करको दायरा बढाउनु पर्यो। प्राधिकरणलाई वित्तीय सुशासनभित्र ल्याउनका लागि मैले अर्थ मन्त्रालयको पनि निवेदन गरेको छु कि जनतालाई अतिरिक्त भार नपर्ने गरेर, आर्थिक भार नपर्ने गरेर वित्तीय सुशासनको कुरा आयो भने तपाईहरूले पनि यसको आय र व्यय हेर्न सक्नुहुन्छ उनले भनेका छन्। मन्त्री श्रेष्ठले विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्न पनि कर सम्बन्धित व्यवस्थालाई सरकारले कडाइका साथ अघि बढाउन चाहेको पनि स्पष्ट पारेका छन्। स्वास्थ्य मन्त्री निशा मेहता विरुद्ध सामाजिक सञ्जालमा आलोचनात्मक टिप्पणी गरेको आरोपमा पक्राउ परेका स्वास्थ्यकर्मी नरेश कुमार यादव रिहा भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा डीएसपी मधुसूदन नेउपानेले अधिकारीलाई हिरासतबाट मुक्त गरिएको पुष्टि गर्दै उनी विरुद्ध हालसम्म कुनै ठोस प्रमाण वा औपचारिक उजुरी नपरेकाले सम्झाई बुझाई छाडिएको बताए। प्रहरीले माथिको आदेशमा पक्राउ गरिएको बताएका छन्। बारा गढीमाई नगरपालिका निवासी HA अधिकारीलाई सोमबार जनकपुर धामको पिडारी चोकबाट पक्राउ गरिएको थियो। पक्राउपछि स्वास्थ्य कर्मीहरूले निरन्तर विरोध प्रदर्शन गरेका थिए। उनको पक्राउलाई लिएर सामाजिक सञ्जालमा प्रहरी र सरकारको पनि आलोचना भएको छ। अधिकारीले सेवा सुविधा दरबन्दी, पेसागत असुरक्षा लगायतका पीडा पुग्दै समस्या समाधान गर्न नसके राजीनामा दिन भनेका थिए। गत शनिबार अधिकारीले फेसबुकमा स्वास्थ्य मन्त्री मेहताको तस्बिरमा रातो रङले क्रस चिन्ह लगाउँदै माफिया मन्त्री लेखिएको पोस्ट सार्वजनिक गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पासपोर्ट छपाई र वितरणमा देखिएका समस्या समाधान गर्न सरकार नयाँ प्रणालीमा जान लागेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले आगामी सोमबारदेखि नयाँ कम्पनी मार्फत राहदानी छपाई सुरु हुने जानकारी दिएका हुन्। अघिल्लो वर्ष नै अन्तर्राष्ट्रिय बोलपत्र मार्फत नयाँ कम्पनीलाई ठेक्का दिएको भए पनि कानूनी र प्राविधिक अडचनका कारण कार्यान्वयनमा ढिलाइ भएको मन्त्री खनालले स्पष्ट पारेका छन्। राहदानी अभाव हुन नदिन साबिकै कम्पनीलाई भेरिएसन अर्डर मार्फत थप 7 लाख प्रति राहदानी छपाइदिएको थियो। नयाँ सरकार गठन हुँदा 2.5 लाख प्रति राहदानी बाँकी रहेको र ती राहदानी प्रयोग नगरी नयाँ प्रणालीमा जाँदा राज्यलाई करिब 25 लाख डलर नोक्सानी हुने देखिएकाले मौजात कम भएपछि मात्र नयाँ प्रक्रिया सुरु गरिएको उनले प्रष्टीकरण दिए। उनका अनुसार पुरानो राहदानीको मूल्य प्रति 10.13 डलर रहेको थियो। राहदानी विभागले आगामी 7 देखि नयाँ प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। देशका विभिन्न 11 जिल्लामा फैलिएको घातक पंक्षी रोग बर्ड फ्लू 7वटा जिल्लामा पूर्ण रूपमा नियन्त्रणमा आएको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आएको हो। यद्यपि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकमा भने यो रोग अझै पूर्ण नियन्त्रणमा आउन सकेको छैन। विभागले 4 जिल्लालाई अझै पनि निगरानीमा राखेको छ। रोग नियन्त्रणका लागि विभागले प्रभावित क्षेत्रमा विशेष प्राविधिक टोली परिचालन गरेको थियो। उक्त टोलीले संक्रमित क्षेत्रका पंक्षी, अण्डा, दाना तथा पंक्षीजन्य अन्य सामग्रीहरू नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जानकारी दिएका छन्। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको बताएका छन्। मंगलबार राष्ट्रिय सभामा मन्त्रालयगत बजेटका सन्दर्भमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले असार 19 गतेसम्म 5,58,000 मेट्रिक टन मल आयात भई विगतको मौजात समेत गरी हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको जानकारी दिइन्। हाल 95,000 मेट्रिक टन मल मौजात रहेको र G2G प्रक्रिया मार्फत थप 50,000 मेट्रिक टन मल चाँडै आपूर्ति हुने क्रममा रहेकाले धान सिजनका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने उनले दावी गरिन्। उनले मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालयबाट आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको बताए। मन्त्री चौधरीले कुल 156वटा स्थानीय तहमा साना सिंचाई संरचना निर्माण तथा विस्तारका लागि करिब 16 करोड बजेट विनियोजन गरिएको, संघीय निकायतर्फ साना सिंचाई संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख बजेटको व्यवस्था गरिएको पनि जानकारी गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनपछि दुग्ध विकास संस्थान डीडीसीले संकलन गर्ने कच्चा दुधको गुणस्तरमा सुधार आएको छ। डीडीसीले कच्चा दुधको गुणस्तर सुधारका लागि कडाइका साथ मापदण्डको कार्यान्वयन गरेपछि गुणस्तरमा सुधार देखिएको हो। डीडीसीका महाप्रबन्धक डाक्टर श्रावण कुमार पाण्डेका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशनपछि शंकास्पद देखिएको दुधको खेप तत्काल हटाउने व्यवस्था गरिएको छ भने दुध खरिदमा फ्याट एसएनएफको मापदण्ड परिमार्जन गरी उच्च गुणस्तरको दुध खरिदलाई प्राथमिकतामा राखिएको छ। डीडीसीका चिस्यान केन्द्रले फ्ल्याट एसएनएफको आधारमा दुध संकलन गरी चलाउने, पठाउने तथा आयोजना पुगेपछि प्रयोगशालामा पुनः गुणस्तर परीक्षण हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यही असार 15 गते दुधको नमुना परीक्षण गर्दा चिस्यान केन्द्रको चलानीमा उल्लेख गरेको फ्याट एसएनएफको विवरण भन्दा कम गुणस्तरको दुध भेटिएको थियो। बहुराष्ट्रिय अमेरिकी प्रविधि कम्पनी मेटा प्लेटफर्म्सले अमेरिकाका 4 राज्यले आफू विरुद्ध करिब 14 खर्ब अमेरिकी डलर जरिवाना माग गरेको जनाएको छ। कम्पनीमाथि फेसबुक र इन्स्टाग्रामलाई किशोर तथा युवा प्रयोगकर्तामा लत बस्ने गरी डिजाइन गरेको र ती प्लेटफर्म सुरक्षित रहेको भन्दै सर्वसाधारणलाई भ्रममा पारेको आरोप लगाइएको छ। मेटाले अदालतमा दायर गरेको दस्तावेजमा उक्त जरिवानाको रकम उल्लेख गरेको हो। कम्पनीका अनुसार यो रकम अदालतले राज्यहरूको पक्षमा फैसला गरे जरिवाना कसरी गणना गर्ने भन्ने सम्बन्धमा महान्यायाधिवक्ताहरूले दिएको प्रस्तावमा आधारित छ। यो मुद्दाको सुनवाई आगामी अगस्तमा अमेरिकाको क्यालिफोर्निया राज्यको ओकल्यान्ड स्थित संघीय अदालतमा हुने तय भएको छ। California, Colorado, Kentucky, New Jersey राज्यले मेटा विरुद्ध संयुक्त रूपमा मुद्दा दायर गरेका छन्।
अब मौसम समाचार। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापी रेखा नेपालको पूर्वी भूभागतर्फ सरदर भन्दा दक्षिण र पश्चिमी भूभागतर्फ सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले हाल कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। मधेस र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बादल लागेको छ। आज देशैभर साधारणतया बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना रहेको छ। हवस् त, सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया लेखी पठाउनुहोला। साथै तपाईँको गाउँठाउँमा केही भइराखेको छ भने पनि तलको कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला।